नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। हामी सधैँ चाहिँ स्वास्थ्यमूलक कुराकानी गरिरहेका छौँ र यही विषयमा आज मसँग हुनुहुन्छ र्युमाटोलोजिस्ट एन्ड इम्युनोलोजिस्ट, नेपालीमा भन्नुपर्दा वात तथा प्रतिरक्षा रोगको विशेषज्ञ डाक्टर हुनुहुन्छ डाक्टर रामकृष्ण गिरी। डाक्टर साहबलाई नवीन के पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
हजुर।
डाक्टर साहब, उपचारको क्रममा लामो योगदान छ र त्यसैले देशको विभिन्न ठाउँमा मेन मेन सिटीहरूमा नभ्याएर बिजी भएर मुख्य मुख्य ठाउँहरूमा धेरै डाक्टर साहबको व्यस्तताको कारणले गइरहनुहुन्छ उपचारको क्रमको लागि र स्वास्थ्य क्षेत्रमा ठुलो योगदान छ। डाक्टर साहब, छोटो रूपमा आज हामी विशेष गरी धेरै मानिसहरूलाई हुने र यसको अलिकति अद्भुत कुराहरू पनि रहेछ यो बाथ रोग। यसलाई चाहिँ धेरै मान्छेहरूले गठिया रोग है डाक्टर साहब?
गठिया त हाम्रो बाथभित्र पर्ने 200 भन्दा बढी रोगमध्ये एउटा मात्रै हो।
ए हजुर,
इङ्ग्लिसमा रिउमाटोइड आर्थराइटिस भनिन्छ र नेपाली हिन्दीमा चाहिँ गठिया बाथ भन्ने हो। त्यो एउटा मात्रै रोग हो।
विशेष गरी धेरैले मानिसहरूलाई हुने बाथ रोगको विषयमा हामी कुराकानी गर्नेछौँ र तपाईँहरूलाई हाम्रो भिडियो, हाम्रो कुराकानी मिल्छ भने यसलाई अन्तिमसम्म पनि हेरिदिनु होला र सक्नुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईँको प्रतिक्रियालाई फेरि हामी अर्को भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, छोटो रूपमा हामीलाई हेर्ने आम मानिसहरूलाई बुझ्नु पर्दाखेरि बाथरोग भनेको के हो डाक्टर साहब?
म एकदम बेसिकबाट जाउँ है।
हजुर।
हामीले जुन इम्युनिटी भन्छ नि, इम्युनिटी त सबैले बुझ्छौँ होइन।
हजुर।
त्यो हाम्रो इम्युनिटीको काम के हो भने हामी त यति प्रतिकूल वातावरणमा बाँचेका छौँ नि, हामीलाई त निरन्तर ब्याक्टेरियाले आक्रमण गरेको हुन्छ, निरन्तर भाइरसले आक्रमण गरेको हुन्छ, हाम्रो शरीरमा दिनरात क्यान्सरको सेलहरू बनिरहेको हुन्छ, क्यान्सरको कोशिकाहरू बनिरहेको हुन्छ।
हजुर। हजुर।
तर हाम्रो शरीरको इम्युन सिस्टमले यति राम्रोसँग काम गर्छ कि त्यो चिजहरूबाट हामीलाई लगातार बचाइरहेको हुन्छ कि ननस्टप बचाइरहेको हुन्छ।
हजुर।
हाम्रो कोषहरू बुढो हुँदै जान्छ, मर्छ, त्यो मरेपछि त्यहीँ रहन दिनु भएन नि त। त्यो इम्युन सिस्टमले चाहिँ त्यसलाई एकदमै राम्रोसँग सफाइ गर्छ कि।
हजुर।
तर त्यही इम्युन सिस्टममा यदि केही कारणवश, त्यो कारणहरू थुप्रै छन्, केही कारणवश गडबडी आयो र त्यसले आफ्नो काम राम्रोसँग गर्न सकेन भने अनि आफ्नै शरीरमा क्षति पुग्न थाल्छ कि।
हजुर।
हो, त्यही आफ्नै शरीरमा क्षति पुगेको अवस्थालाई चाहिँ बाथ भनिन्छ कि। एकदमै सरल भाषा भन्दा त्यो हो।
हजुर।
अब के के कुराले चाहिँ त्यो इम्युन सिस्टममा गडबडी आउँछ भन्ने कुरा चाहिँ कतिपय कुरा एकदमै राम्रोसँग इस्टाब्लिस भएको छ, कतिपय चाहिँ हाइपोथेटिकल कुरा छ।
हजुर।
जस्तै कतिपय अवस्थामा चाहिँ परिवारमा खलकमा कसैलाई बाथ छ भने आफूलाई हुने सम्भावना भयो, त्यो चाहिँ अब शरीरको बनावटमा भर परेको कुरा भयो कि होइन। कतिपय चाहिँ यो फिजिकल कुरा जस्तै एयर पल्युसन, वाटर पल्युसन, अनि तपाईँको सनलाइट ज्यादा भयो भने युभी लाइट्सहरू, यस्तोले पनि तपाईँको इम्युन सिस्टमलाई गडबड गरेर इम्युन सिस्टमले आफ्नो काम नगर्ने र शरीरमा बाथ देखिने हुन्छ।
हजुर। हजुर।
कतिपय अवस्थामा चाहिँ मेटाबोलिजम डिसअर्डर पनि हुन्छ, कतिपय अवस्थामा औषधिले गर्दा पनि त्यो बिग्रिएको हुन्छ।
हजुर।
यावत कुराहरूले गर्दा चाहिँ इम्युन सिस्टममा गडबडी आउने हुन्छ।
हजुर।
सबै कुरा राम्रोसँग इस्टाब्लिस गर्न सकिँदैन, तर बाथ लगाइसकेपछि यो बाथ कस्तो प्रकारको हो, यसले कसरी क्षति पुर्याइरहेको छ र यसलाई कसरी रोक्न सकिन्छ भन्ने चाहिँ लगभग सबै बाथमा चाहिँ स्पष्ट छ।
हजुर। हजुर।
फेरि
डाक्टर साहब, धेरै मानिसहरूले हाम्रो समाजमा पनि बाथ रोगलाई चाहिँ दीर्घकालीन रोग भनेर बुझ्नुहुन्छ, चिन्नुहुन्छ होइन। यसले चाहिँ धेरै लाखौँ मानिसहरूको जीवनलाई चाहिँ प्रभावित पारिरहेको छ। के वास्तवमा यो दीर्घकालीन रोग हो भन्दै गर्दाखेरि यो कहिले पनि निको हुँदैन अथवा यो निको हुन्छ?
प्रायः जसो बाथ चाहिँ दीर्घरोग नै हो।
हजुर।
अब यो निको भन्ने चाहिँ शब्दको डेफिनेसनमा भर पर्छ। जस्तै निको भनेको के हो?
हजुर।
मेरो तर्फमा चाहिँ मेरो सोचाइमा चाहिँ निको भनेको जुन लक्षण लिएर चाहिँ बिरामी आएको छ त्यो निको हुनु पर्यो।
हजुर।
एक, त्यो रोगले गर्दाखेरि मान्छेमा कुनै क्षति हुन भएन, जस्तै अङ्गभङ्ग हुन भएन, त्यो रोगले अर्को रोग निकाल्नु भएन र यही रोगकै जटिलताहरू हुँदै गएर अकालमा मृत्यु हुन भएन, म त्यसलाई चाहिँ निको भएको भन्छु होइन। त्यो हिसाबले चाहिँ प्रायः जसो बाथको चाहिँ उपचार राम्रोसँग निको गर्न सकिन्छ। एक दुई बाथमा चाहिँ अलिकति कम्प्लिकेसन होला, नत्र भने प्रायः जसो बाथको राम्रो उपचार हुन्छ। तर औषधि छोड्ने कुरालाई मात्रै निको भनेको भने त्यो फेरि अर्कै प्रश्न हो। दीर्घ रोग भएको हुनाले 2-4 वर्ष औषधि कम्तीमा खानुपर्ने हुन्छ, तर आजीवन भन्ने चाहिँ हुँदैन है।
हजुर। हजुर।
धेरै कुराले भर पर्छ, त्यो औषधि आजीवन खाइन्छ कि खाइँदैन, अथवा औषधिको मात्रा धेरै हुन्छ कि हुँदैन, औषधिको सङ्ख्या धेरै हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ धेरै कुरा भर पर्छ।
हजुर।
त्यो भर पर्ने कुरा के के हुनु भन्दाखेरि बाथ रोग देखिने बित्तिकै त्यो बिरामी डक्टरकोमा, विशेषज्ञकोमा कति छिटो आयो त्यसमा भर पर्छ।
हजुर। हजुर।
आउँदाखेरि उसमा रोगले निकालेका जटिलता कति छन्, जस्तै हात गोडा अलरेडी कुच्चिसकेका छन् भने त्यसको प्राग्नोसिस भन्छ नि, त्यो राम्रो भएन, त्यसलाई लामो समयसम्म औषधि जाने भयो, धेरै औषधि जाने भयो र औषधिबाट निस्कने सम्भावना कम भयो।
एकदम। हजुर। ओ।
र आएको बेलामा जुन हामीले जाँचहरू गर्छौँ नि, यदि त्यो जाँचहरू प्रायः सबै खराब छ भने पनि फेरि राम्रो भएन प्राग्नोसिस। उपचार हुन्छ, उसलाई उसको लक्षणहरूबाट छुटकारा दिलाउन सकिन्छ, थप क्षति हुनुबाट जोगाउन सकिन्छ, तर औषधि पुरै हट्ने सम्भावना कम हुन्छ। त्यही भएर यो एउटा मात्रै फ्याक्टरमा डिपेन्ड गर्दैन, यो मल्टिपल फ्याक्टरमा डिपेन्ड गर्छ।
हजुर। अनि डाक्टर साहब यसलाई चाहिँ अब कति मानिसहरूले भन्नुहुन्छ नि अब बिरामी भयो रोग लाग्यो भन्ने बित्तिकै कि आफूलाई केही अलिकति शरीरमा असहज भयो भने अब धेरै मानिसहरूले त ब्याक्टेरिया, भाइरस होइन, फङ्गस यिनीहरूले चाहिँ विशेष गरी रोग लाग्छ भन्ने बुझ्नुहुन्छ नि त। वास्तवमा उहाँहरूले बुझ्नुपर्दा, हामीलाई हेर्ने दर्शकहरूले बुझ्नुपर्दा सामान्य यो बाथ रोग चाहिँ कसरी लाग्छ, कति त यो अब जेनेटिक पनि भन्ने बुझिन्छ होइन, वास्तवमा उहाँहरूलाई सामान्य रूपमा बुझ्नुपर्दा यो के कारणले लाग्छ?
जस्तै पहिला त लक्षण बुझ्नु पऱ्यो।
हजुर।
यस्तै प्रायः जसो बाथमा लगभग 90% बाथमा देखिने लक्षण भनेको जोर्नीहरू दुख्ने, जोर्नीहरू सुन्निने, बिहान उठ्दा कक्खरको पर्ने, यो लक्षणहरू एकदम धेरैमा देखिन्छ।
हजुर। हजुर।
त्यसपछि तपाईँको अरू लक्षणहरू जस्तै छाला सम्बन्धी समस्याहरू देखिन सक्छन्, छालामा दागहरू आउने, छालामा घाउहरू हुने, कपाल झर्ने होइन, र धेरै जसो अवस्थामा चाहिँ भित्री अङ्गमा क्षति पुगिसकेको हुने, जस्तै किडनीहरू खराब भएको हुने, लिभर खराबी भएको हुने, फोक्सोमा जाली परेको हुने, यस्तो यावत समस्या हुन्छ। र यो चाहिँ तपाईँको यी लक्षणहरू रातारात लाग्ने पनि होइन, यिनीहरू चाहिँ ग्रेजुअल अनसेट हुन्छ र लक्षणहरू बिस्तारै बढ्दै जाने हो।
हजुर। हजुर।
र कसैलाई पनि यस्तो लक्षण देखिएको छ र सामान्य उपचार गर्दा ठिक भएको छैन भने चाहिँ एकपटक चाहिँ बात हो कि भनेर चाहिँ मनमा शङ्का चाहिँ गर्नु पऱ्यो है।
हजुर।
र यो बिरामीले मात्र होइन, उपचार गर्ने अरू कुनै पनि विधाका डक्टरले पनि यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ कि सामान्य सोचेर जस्तो चाहिँ छैन, इन्फेक्सनहरू होइन, तर दिनानुदिन चाहिँ अवस्था चाहिँ नाजुक बन्दै गएको छ भने चाहिँ केही न केही गडबडी छ र त्यस्तो गडबडी चाहिँ प्रायः चाहिँ बाथले हुन्छ भनेर चाहिँ शङ्का चाहिँ गर्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
शङ्का भएपछि नै तपाईँले त्यसको समाधानको बाटो खोज्नुहुन्छ, पहिला त पहिचान गर्नुहुन्छ, त्यसपछि समाधानको बाटो खोज्ने हो।
हजुर।
जबसम्म शङ्कै हुँदैन, शङ्कै नभएपछि त कसैले पनि त्यसलाई समाधान गर्ने पहल नै गर्दैन।
हजुर। जस्तै डाक्टर साहब मैले के कुरा जोड्न चाहेँ भने हाम्रो नेपालको परिवेश, हाम्रो परम्परा पनि चलन चल्ती पनि के छ भने मानिसलाई चाहिँ यदि हात खुट्टा दुख्यो, घुँडा दुख्यो, कम्मर दुख्यो भने होइन, एङ्कलहरू दुख्यो भने सुरुमा डाइरेक्ट चाहिँ उहाँहरू अब उहाँहरूले जानेको पनि बुझेको पनि अधिकांश व्यक्तिले चाहिँ हड्डीको डक्टरलाई देखाउनु पर्यो गएर, हड्डीमा समस्या भएको हो, हड्डीलाई डक्टरलाई गएर देखाउनु पर्यो भन्ने बुझ्नुहुन्छ होइन। यतापट्टि अर्थोपेडिकले हेर्ने र यतापट्टि रिउमेटोलोजिस्ट हेर्ने त दुईवटा सेक्टर विधा डिफ्रेन्स छ नि त। अब तपाईँको बात त रिउमेटोलोजिस्टले हेर्नुहुन्छ र उहाँ बिरामी कस्तो खालको बिरामी, अथवा उहाँहरूलाई त पनि थाहा हुँदैन बाथ हो कुन रोग हो के हो, एक्ज्याक्टली अर्थोपेडिकलाई देखाउँदा ठिक कि रिउमेटोलाई देखाउने भन्ने उहाँहरूलाई त्यो त थाहा हुँदैन नि।
हजुर,
उहाँ कसरी यदि उहाँहरूलाई कस्तो खालको लक्षण देखिएर डाइरेक्ट रिउमेटोलोजिस्ट तपाईँहरू जस्तो विशेषज्ञ डक्टरसँग उहाँहरू देखाउन आउन सक्नुहुन्छ कुन माध्यमबाट?
यो एकदम पेचिलो प्रश्न हो। पहिलो कुरो त बिरामी आफै अवेर हुनु पऱ्यो है।
हजुर।
तपाईँ चाहिँ यो किन कन्फ्युजन भयो भन्दाखेरि जस्तै रेमाटोलोजी त एकदमै पछि विकसित भएको विधा हो कि, रेमाटोलोजीभन्दा पहिले अर्थोपेडिक्स एकदम राम्रोसँग विकसित भइसकेको थियो।
हजुर। हजुर।
नेपालमै पनि हेर्नुहुन्छ भने उहाँहरूको सङ्ख्या कति धेरै छ, हामीहरू कति थोरै छ। त्यो जायज कुरा छ, मान्छेहरूले सुनेको पनि त्यही नाम हो र हाडजोर्नी विशेषज्ञ नामले पनि कन्फ्युजन गरायो कि। तर के बुझ्नु पऱ्यो भने हाडजोर्नी विशेषज्ञ डाक्टर साहबहरू सर्जिकल फिल्डको डाक्टर साहब हो होइन।
हजुर।
हामीहरू जोर्नीसँग डिल त गर्छौँ, तर हाम्रो नन सर्जिकल फिल्ड भयो, मेडिकल फिल्ड भयो कि, टोटली डिफ्रेन्ट कुरा भयो।
हजुर। हजुर।
सर्जिकलले उही तपाईँको टुटफुटका कुरा भयो होइन, ट्रमाको कुरा, टुटफुटका कुरा मात्रै गर्ने भयो।
एकदम।
हामीहरू चाहिँ त्योसँग सम्बन्धित हुँदैन।
हजुर।
हामीहरूको रोगको कारण चाहिँ टुटफुट होइन, त्यो पहिलो कुरो त्यहीँबाट छुट्टिनु पऱ्यो।
हजुर।
टुटफुट भएर चोटपटक लागेर कसैलाई यो बाथको समस्या जस्तो देखिन्छ, जोर्नीको समस्या देखिन्छ भने त्यो बाथै होइन, तर चोटपटक लागेको होइन, तर मैले भनेको अहिले लक्षणहरू जस्तो देखियो भने बाथ हो कि भनेर शङ्का गरेर त्यसको चाहिँ उस जानु पऱ्यो।
एकदम। हजुर।
यो ढिलो विकास भएको हुनाले जनचेतनाको कमीले गर्दाखेरि मान्छेहरू झुकिएका छन् होइन। अनि अब मान्छे पनि जनचेतनाको लागि आफै पनि अलिकति सक्रिय हुनु पऱ्यो। जस्तै यो विधामा मात्रै होइन, कुनै पनि विधामा लागु हुने कुरा हो। म चाहिँ के भन्न चाहन्छु भने तपाईँ कुनै पनि डक्टरको जाँदाखेरि पहिला मेरो रोगको नाम के हो भनेर सोध्नुहोस् जहिले पनि।
हजुर। हजुर।
है।
एकदम।
बिना डायग्नोसिस कसरी उपचार गर्नु हुँदैन।
हजुर।
मेरो त्यो चाहिँ त्यो एथिक्सले, त्यो मेडिकल एथिक्स त्यही नै हो, सोध्नु पऱ्यो।
हजुर।
र त्यो डायग्नोसिस अनुसारको उपचार गर्ने विशेषज्ञ उहाँ डाक्टर साहब हो कि होइन त्यो चाहिँ बुझ्नु पऱ्यो। किन तपाईँले त्यति अवेर राख्नुभयो भने तपाईँ फस्नुहुन्न कि कहीँ पनि ठगिनुहुन्न, त्यति त अवेरनेस हुनु पऱ्यो। मेरो रोगको नाम के हो र मेरो रोग उपचार गर्ने विशेषज्ञ उहाँ हो कि होइन, त्यो योग्यता उहाँमा छ कि छैन हेर्ने।
हजुर।
र तपाईँले उपचारको त्यो ट्रिटमेन्ट प्लान हुन्छ नि, कसरी उपचार गरिन्छ, कति लामो समय जान्छ, यो भएन भने कि यो सबै कुराको चाहिँ तपाईँले जानकारी सम्बन्धित डाक्टर साहबबाट लिनै पर्छ।
हजुर।
त्यति गर्नुभयो भने प्रायः जसो मानिसहरूले चाहिँ धोका चाहिँ पाउँदैनन्।
हजुर। Thank you doctor साहब होइन। अनि अहिले पछिल्लो समय के छ भन्दाखेरि अब मेडिकल सेक्टर त एकदमै चेन्जेस भयो, डाइनामिक भर्सटाइल भइरहेको छ नि त डाक्टर साहब होइन। एकदम स्पेसलिस्ट डक्टरहरू हरेक, अहिले त पहिला त एउटा फिजिसियन एउटा चाहिँ एउटाले सबै हेर्नुहुन्थ्यो भने अहिले त हरेक रोगको हरेक अर्गानको पार्ट पार्टको डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिफिक डक्टरहरू हुनुहुन्छ है। अघि भनिसक्नुभयो कि धेरै अझै पनि नेपालको परिवेशमा पनि डक्टरहरूको अथवा दूरदराजमा पहुँच नभएर हो अथवा होइन सेवा के भएर हो, एउटै डक्टरले धेरै रोगहरूको आफ्नो स्पेसलिस्ट बिना पनि धेरै चेक गर्नुहुन्छ। जस्तै भनिसक्यो बाथ रोग सम्बन्धी यदि कोही बिरामी जानुभएको छ उहाँहरूलाई त आफ्नो विषयमा त थाहा छैन रोग त, तर एउटा सामान्य अर्थोपेडिक डक्टरले पनि सर्जनले पनि बाथ रोगको ट्रिटमेन्ट गरेको अवस्था पनि पाइन्छ यो चाहिँ होइन। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब हजुरले?
यो jack of all master of none भन्ने लागु हुन्छ।
हजुर।
हामी मानवहरू चाहिँ सबै कुरामा पर्फेक्ट हुन सक्दैनौँ कि हामी पर्फेक्ट हुने एक दुईवटा कुरा मात्रै हो।
हजुर।
तपाईँ आफै विचार गर्नुहोस्, यदि कोही व्यक्तिले सबै कुरा गर्न खोजेछ भने उसले गर्ने भनेको लतपत्र काम नै हो। त्यसरी चाहिँ उपचार राम्रो हुँदैन, किनभने यसको पढाइ नै अलग हुन्छ, यसलाई भिन्दै टाइम दिनु पऱ्यो, यसको लागि एक्सपोजर चाहियो होइन।
हजुर। हजुर।
जुन विषय पढेको हो, जुन विषयमा उसको योग्यता छ, जुन विषयमा उसको अनुभव छ, त्यही विषयमा उसले राम्रो गर्ने हो, सबैमा राम्रो गर्न सकिँदैन। हाम्रो देशको यो स्वास्थ्य अवस्थाको विडम्बना भनौँ न, अब डक्टर छोडिदिनुहोस्, तपाईँ गाउँ गाउँमा सिएमए एचएलए उपचार गरेको छ, कति छ कति छ होइन।
हजुर। एकदम।
त्यसपछि तपाईँको मेडिकल अफिसर भए, त्यो जिपिजहरू भए, फिजिसियनले गरेको कति देखाएको छु मैले, अर्थोपेडिसियनले गरेको कति देखाएको छु। अब अवेरनेस बढ्दै गएपछि विशेषज्ञ खोज्ने त अब बानी पर्दै जाला होइन, त्यो पनि भयो। र सायद सङ्ख्याकै कमीले पनि होला, जस्तै म लगायत अन्य बातसँगै सम्बन्धित डाक्टर साहबहरू हेर्नुभयो भने भ्याइ नभई छ कि कति ठाउँमा जाने, हामीहरू जाने भनेको त सुगम ठाउँमै हो होइन, हामी गाउँ गाउँ त जान सक्दैनौँ।
हजुर। एकदम। हो।
हो त्यो सुगम ठाउँमा दूर दराजका मान्छे कति आउँछन्।
हजुर।
र अर्को कुरा चाहिँ हामी नेपाली गरिब नै छौँ कि अफोर्डै गर्न नसक्ने अवस्था छौँ।
हजुर।
गाउँबाट तपाईँको हामी गएको ठाउँमा आउन पनि त खर्च त लाग्छ, अनि टेस्टहरू हुन्छन् र सबै कुरा बिमामा कभर पनि हुँदैन, बिमा डक्टर नै छैन, अब यो यसलाई उपचार गर्ने भन्ने त कुरै भएन है।
हजुर। हजुर। हजुर।
त्यही भएर यो हाम्रो स्वास्थ्य सेवा चाहिँ बिजोगै छ, यसलाई चाहिँ धेरै विकास गर्नुपर्ने छ, यसको धेरै स्तर उन्नति गर्नुपर्ने चाहिँ छ।
हजुर। जस्तै डाक्टर साहब अघि भर्खरै भन्नुभयो बिमाहरूमा डक्टर हुनुहुन्न अथवा चाहिँ गभर्मेन्टमा कम हुनुहुन्छ होला अथवा हुनुहुँदै हुनुहुन्न होला, त्यो हजुरलाई थाहा छ होला होइन। जस्तै अहिले
मलाई जानकारी भएसम्म नेपालभरिमा बिमा लागु हुने जम्मा दुई ठाउँमा डाक्टर साहब छन् कि नेपालभरिमा, रिमाटोलोजिस्ट, Qualified रिमाटोलोजिस्ट भनौँ न, यही विषयमा।
रिउमाटोलोजिस्ट, ओ my God. हजुर। हजुर।
अब विचार गर्नु नेपालभरिमा दुईजना मात्रै बिमा भएको ठाउँमा हुनु भनेको त हाम्रो चाहिँ पोखरा मणिपालमा एकजना डाक्टर साहब हुनुहुन्छ, अनि काठमाडौँमा टिचिङमा बस।
पोखरामा त सायद। हजुर। यो त एकदम विडम्बनाको कुरा डाक्टर साहब।
पाटनमा हुनुहुन्छ डाक्टर साहबहरू, तर यो सरकारको चाहिँ उस नै छैन कि प्रायोरिटी नै छैन।
हजुर।
जस्तै जहिले पनि त्यो तपाईँको लोकसेवा खुल्छ, कहिले पनि पर्दैन कि हाम्रो
भनेपछि त यसरी पनि बुझ्न सकियो कि डाक्टर साहब अहिले बाथ रोगको बिरामीहरूले अहिलेसम्म प्रोपर ट्रिटमेन्ट पाए एकदम रियरले मात्रै पाउनु भएको छ
अपुरो टाइपको भनौँ न, इन्कम अब जम्मा दुई तिन ठाउँमा देखियो होइन।
हो। किनभने अघि रिउमाटोलोजिस्ट नै डक्टर कम हुनुहुन्छ पोखरामा त, मणिपालमा मात्र हुनुहुन्छ एकजना रिउमाटोलोजिस्ट स्पेसिफिक भनेपछि।
पहिला त म मात्रै थिएँ,
हजुर। हजुर। भनेपछि अब यहाँ त सरकारी हस्पिटल पनि धेरै छ, प्राइभेटहरू पनि धेरै छ, इभन पोखराकै कुरा गर्ने हो भने पनि होइन। अब हजुर बिरामीहरू त टन्न हुनुहुन्छ, बाथरोगको त अभियसली हुनुहुन्छ।
थोरै अर्कै हुनुहुन्न हजुर, किन नहुने,
अब उहाँहरू त सबै मणिपाल मात्र जानुभएको त छैन, पोखरा भ्यालीभित्रको धेरै हस्पिटलमा जानुभएको छ होइन।
छैन।
भने त उहाँहरूलाई त धेरै जसो त अर्थोपेडिक डक्टर, अर्थोपेडिक सर्जनहरूले नै ट्रिटमेन्ट गरिरहनु भएको छ होला।
जे जेसँग लक्षण मिल्छ उसैले कि, जस्तै बाथको छाला सम्बन्धी लक्षण छ भने तपाईँको स्किनले हेर्ने भए होइन, तपाईँको बाथले गर्दा किडनी खराब छ भने किडनीको डाक्टर साहबले हेर्ने भए, अनि जोर्नी मात्रै समस्या छ भने अर्थोले हेर्ने भए।
हो। हजुर। एकदम।
अब कतिपय अवस्थामा चाहिँ धेरै समस्या छ भने बाथ हो भने अब नजिकको के त भन्दा इन्टरनल मेडिसिन, किनभने यो त इन्टरनल मेडिसिनकै ब्रान्च त हो।
हजुर।
लिटल नलेज होला, तर जस अलिकति भएको त त्यही भएर चाहिँ उहाँहरूले हेरेको धेरै ठाउँमा देखिएको छ, फिजिसियनले धेरै हेरेको त्यस्तो देखिएको छ।
हो हजुर, स्पेसिफिक हजुर, एकदमै डिटेल रूपमा त भएन।
अब जसको जे पऱ्यो त्यसैले हेर्ने भयो क्या, त्यसरी चाहिँ उपचार राम्रो हुँदैन।
वास्तवमा यो बाथ रोगले कस्तो खालको लक्षित उमेरको लागि विशेष गरी यसले चाहिँ यो रोग लाग्छ?
गर्भको बच्चादेखि अति वृद्ध
हजुर हजुर
सम्म चाहिँ देखिन्छ, तर हरेक उमेरमा देखिने त्यो बाथको प्रकार चाहिँ फरक फरक हुन्छ।
हजुर
कतिपय बाथ महिलामा धेरै देखिन्छ, कतिपय बाथ पुरुषमा धेरै देखिन्छ होइन, कतिपय चाहिँ यो मझौलो उमेरमा अर्धवयसीमा देखिन्छ, कुनै चाहिँ वृद्ध उमेरमा देखिन्छ, कुनै फेरि यो टिनेज बच्चाहरूमा बढी देखिन्छ।
हजुर हजुर
त्यो बाथको प्रकार अनुसार चाहिँ हुन्छ, तर ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन, किनभने बाथ एउटा रोग होइन कि।
हजुर
अझै पनि धेरैमा कन्फ्युजन के छ भने बाथ एउटा रोग भन्ने होइन, बाथभित्र पनि अरू 200-300 रोग हुने हुनाले त्यो भित्रको कुन चाहिँ त नि भनेर सोध्नु पऱ्यो कि, त्यो जान्नु पऱ्यो।
हो
जस्तै हजुरले भन्नुभयो सुरुमा भन्नु चाहिँ गठिया बाथ, त्यो त एउटा मात्रै रोग हो, हामीले भनेको 200-300 रोगमा त एउटा हो।
हो हजुर हजुर हजुर
अर्को लुपस बाथ भन्ने सुन्नुभयो होला, एसएलई भनिन्छ, त्यो पनि अर्को एउटा बाथ भयो जुन प्रायः महिलालाई हुन्छ।
हजुर हजुर
त्यो सोरियासिस भन्ने देख्नुभयो होला, त्यो शरीरमा जताततै फुस्रो दागहरू आउने, कपालमा चायाहरू हुने, त्यो पनि एक प्रकारको बाथै हो फेरि है।
हजुर हजुर
त्यसले जोरीमा समस्या सितिमिति गर्दैन, तर सुरुमा छालामा समस्या हुन्छ।
हजुर
कपाल खुइलिएर आउने मात्रै पनि बाथ हुन्छ फेरि, मुखमा घाउ मात्रै आउने तर केही पनि छैन, त्यो पनि एक प्रकारको बाथ हो।
हजुर।
त्यही भएर ठ्याक्कै यो भनेर भन्नै मिल्दैन। बाथको लक्षण भन्ने बित्तिकै यति कन्फ्युजन हुन्छ, कुन टाइपको बाथको कुरा गर्ने भन्ने हुन्छ कि।
अधिकांश मान्छेहरूले उहाँको गोलीगाठाहरू, हातको औँलाहरू, जोर्नीहरू होइन, अब दुख्यो भने लगभग लगभग बाथको सिम्टम्स हो भनेर नि भन्नुहुन्छ कतिपयले होइन।
अरू कारण छैन, अरू कारण देखिएको छैन भने अलमोस्ट त्यो बाथ नै हो भन्दा हुन्छ, तर पहिचान हुनु पऱ्यो।
हजुर।
बाथ मात्रै भनेर भएन, कुन टाइपको बाथ हुनु पऱ्यो, त्यसको एक्टिभिटी आजको दिनमा कतिको चाहिँ उग्र छ त्यो रोग, त्यो पनि हुनु पऱ्यो, किन उपचार त्यसमा डिपेन्ड हुने हो
समाजको बुझाइअनुसार धेरै अलिकति उमेर पुगेका हाम्रो बुवा आमाहरूले चाहिँ यो चाहिँ बुढौलीको रोग हो, हाम्रो रोग हो, विशेष गरी बुढो मान्छेहरूलाई बढी बाथ रोग लाग्छ भन्छ नि डाक्टर साहब।
होइन। बुढोसकालमा हुने एक थरी बाथ भयो कि, तर कम उमेरमा भने पनि त बाथ छ नि त।
हजुर
जस्तै प्रायःले थाहा पाएको भनेको त्यो गठिया बाथको कुरा गर्नुभयो भने अर्ध वयसी महिलामा हुने बढी बाथ हो कि त्यो चाहिँ है।
हजुर
तर त्यसको मतलब अरूलाई हुँदै हुन्न भन्ने पनि होइन। बुढेसकालमा हुने तपाईँको पिएमआर भन्ने हुन्छ, त्यो बाथ हुन्छ। बच्चाहरूमा हुने त्यो जुभेनाइल आर्थराइटिस भन्ने हुन्छ, त्यो यौन बच्चा पाउने उमेरको महिलाहरूमा हुने लुपस बाथ भयो।
हजुर।
त्यो हरेक उमेरको लागि एउटा एउटा बाथ चाहिँ छ कि।
बाथ रोगहरूमध्ये सबैभन्दा बढी मानिसहरूलाई देखिने अहिलेसम्मको कुन रोग हो डाक्टर साहब? यो चाहिँ कुन बाथभित्र पर्छ?
जस्तै कतिपय बाथ चाहिँ तपाईँको क्याटेगोराइज गर्न नमिल्ने हुन्छ कि होइन।
हजुर। ए हजुर
कुनै पनि रोग त सुरुमा विकसित हुँदाखेरि एकदमै उग्र भएर त आउँदैन नि त, एउटा फेज पार गर्नुपर्छ।
हजुर
त्यसलाई अनडिफरेन्सिएटेड आर्थराइटिस भन्ने एउटा क्याटेगोरी हुन्छ, कनेक्टिभ टिस्यु डिजिज भन्ने नै हुन्छ।
हजुर
त्यो बाथ चाहिँ सबैभन्दा धेरैमा हुन्छ खास चाहिँ नम्बरकै हिसाबले भन्ने हो भने। त्यो कतिपय अवस्थामा त्यत्तिकै पनि आजीवन रहन सक्छ, कतिपय अवस्थामा त्यो नेगेटिभ आएको टेस्टहरू नेगेटिभ आएको बाथ चाहिँ अलि समयपछि बिग्रेपछि पोजिटिभ आउने हो, किन पोजिटिभ आउनुभन्दा त अगाडि त नेगेटिभ त हुनु पऱ्यो नि।
हजुर एकदम
हो, त्यो लेभलमा चाहिँ बाथहरू चाहिँ सुरुमा देखिन्छ कि सुरु धेरैहरूमा, धेरै जसो मान्छेमा देखिने बाथ नै त्यही हो।
हजुर हजुर। जस्तै एउटा प्रेग्नेन्ट वुमेन, एउटा महिला हुनुहुन्छ भने उहाँलाई बाथ छ भने उहाँको जन्मेको बच्चालाई बाथ रोग हुने पोसिबिलिटिज हुन्छ कि हुँदैन डाक्टर साहब?
हुन्छ हुन्छ, कुन टाइपको बाथ त्यसमा भर पर्छ। जस्तै लुपस बाथ छ भने त्यो महिलामा भएको एन्टिबडी चाहिँ बच्चामा सरेर नियोनेटल लुपस भनेको बच्चा जन्मिँदै लुपस लिएर जन्मिन्छ कि, एन्टिबडी छिरेको हुनाले। तर प्रायः जस्तो चाहिँ आउँदो 6 महिनामा चाहिँ त्यो सबै निक्लिएर जान्छ र बच्चा जस्ताको तस्तै पनि हुनसक्छ होइन। तर त्यसको प्रोपर ट्रिटमेन्ट चाहिँ सुरुबाटै हुनु पऱ्यो। महिलामा चाहिँ त्यो पहिल्यै पहिचान भएर तपाईँले त्यसलाई रोक्न सक्नुभयो भने बच्चामा त जाँदैन, फेरि यत्तिकै छोड्यो भने जाने हो। उपचार हुनु पऱ्यो कि, उपचार भएन भने त त्यसले क्षति त पुर्याउँछ नै।
जस्तै डाक्टर साहब युरिक एसिड भएको मान्छेको पनि जोर्नीहरू दुख्छ डाक्टर साहब होइन, उहाँहरूले पनि लाइक अलिकति औँलाहरू खुम्चनु नपाउने, बुढी औँला खुट्टाको औँलाहरू पनि खुम्चिनु नपाउने, अथवा त्यसमा गोलीगाठाहरूमा सुन्निने पनि हुन्छ। यसलाई कसरी छुट्याउन सक्छ एउटा बिरामीले चाहिँ सुरुमा सिम्टम्सको आधारमा?
युरिक एसिडले हुने बाथलाई गाउट भन्छ, त्यो पनि बाथकै एउटा प्रकार हो।
हजुर हजुर
कतिले युरिक एसिड बाथ एउटै हो भन्छ नि, हो एउटै त हो, बाथकै प्रकारमध्ये एउटा रोग हो कि।
हजुर
तर त्यो विकास हुने प्रक्रिया चाहिँ फरक छ है।
हजुर
अरू बाथमा जस्तो इम्युन सिस्टम बिग्रेर भन्दा पनि हाम्रो शरीरले त्यो खानाबाट आएको युरिक एसिडलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने चाहिँ जोर्नीमा गएर जम्मा भइदिन्छ कि त्यो अवस्थामा।
हजुर
त्यो सबैमा लागु हुँदैन, प्रायः जसो भने पुरुषलाई हो फेरि त्यो रोग है।
हजुर
यौन पुरुष जो मोटो छ त्यस्तोलाई चाहिँ त्यो हुने हो। र जसको खानपिन राम्रो छैन, जस्तै तपाईँको एक्सर्साइज कम छ, वेट ज्यादा छ होइन, कतिपय औषधि खाएको छ र युरिक एसिड एकदमै धेरै हुने खानेकुराहरू धेरै खान्छ, माछा मासु, रक्सी, गुलियो पेय पदार्थहरू यस्तो खाएको छ र त्यसमा चाहिँ त्यो प्रिडिस्पोज जस्तो हुने टाइपको चाहिँ शरीर छ भने चाहिँ उसलाई हुने भयो।
हजुर। हजुर।
त्यो सबै बिरामीलाई छुट्याउनु चाहिँ मलाई युरिक एसिडले भएको भनेर छुट्याउनु चाहिँ गाह्रो पनि हुनसक्छ, तर प्रायः जसो चाहिँ यो खानासँग सम्बन्धित हुन्छ कि हरेकचोटि Uric एसिडवाला बात चाहिँ खाना खाए, जस्तै हिजो मजाले पार्टी गऱ्यो, रातिबाट बेसरी दुख्यो, यही एउटा बात हो जो चाहिँ रातभरिमा एकदमै दुःख दिने खालको कि एकदमै छिटो डेभलप हुने, एकदमै छिटो खराब हुने र छिटो पनि जाने हो कि फेरि।
हजुर। हजुर। Uric acid. हजुर। हजुर।
जस्तै अरू बातहरू, गठिया बातहरू जुन हामीले भन्छौँ नि, त्यो ग्रेजुअल हुन्छ, त्यसको अनसेट चाहिँ over the days, over the weeks बिस्तारै बढ्छ भने यो रातारात हिजो बेलुकासम्म एकदमै नर्मलसँग सुतेको मान्छे राति दुखेर अहिले रातो गर्ने खालको हुन्छ यो चाहिँ।
हजुर। नर्मल।
र यही एउटा बात हो जो चाहिँ खानेकुरासँग सम्बन्धित हुन्छ, अरू चाहिँ हुँदैन फेरि। अरू रोगको चाहिँ लगभग सबै बाथको चाहिँ खानेकुरासँग कुनै सम्बन्ध छैन, यही एउटा गाउटको चाहिँ हो है।
डाक्टर साहब, बाथलाई अटो इम्युन डिजिज पनि भन्छन् हो?
इम्युन सिस्टम बिग्रिएर आफूले आफू विरुद्ध अट्याक गर्दाखेरि जुन एन्टिबोडिज बनाउँछ नि, त्यो एन्टिबोडिज बनाउनेलाई चाहिँ अटोइम्युन भनिन्छ फेरि।
हजुर। हजुर।
सबै बाथ अटोइम्युन हुँदैन, इम्युन सिस्टम बिग्रेर खराबी चाहिँ पुग्छ, तर एन्टिबोडिज भएन भने त्यसलाई अटोइम्युन भन्न मिलेन।
हजुर। हजुर। अघि डाक्टर साहब यो चाहिँ कहिलेकाहीँ हेरिडिटीबाट नै आउँछ भनियो होइन। अब बाँकी कुरा कोही एकदमै धुम्रपान गर्नुहुन्छ भने उहाँलाई धुम्रपानको कारणले बाथ हुन्छ कि हुँदैन डाक्टर साहब?
रिस्क फ्याक्टर चाहिँ हो।
हजुर।
जस्तै धुम्रपान सेम तपाईँको क्राइटेरिया मिल्छ, दुईवटा व्यक्ति, एउटाले धुम्रपान बेसरी गर्छ, अर्कोले गर्दैन भने त्यो हुनेलाई चाहिँ बाथ लाग्ने सम्भावना बढी र लाग्यो भने पनि धेरै सताउने खालको, छिटो सन्चो नहुने खालको होइन, अङ्गभङ्ग गर्ने खालको चाहिँ हुन्छ र उपचारले पनि नछुने खालको हुन्छ। फरक चाहिँ पर्छ
जस्तै कसैलाई फोक्सोमा श्वास प्रश्वासमा समस्या आयो भने पनि कुनै बाथको कारणले पनि फोक्सोलाई पनि इफेक्ट।
हुन्छ। जस्तै त्यो अटोइम्युन बाथमा कुनैले चाहिँ फोक्सोलाई अट्याक गर्यो भने फोक्सोमा जाली पर्न थाल्छ, सुक्खा खोकी लाग्ने, फोक्सोमा जाली पर्ने हुन्छ।
हजुर।
त्यो भयो भने चाहिँ बिरामी हिँड्दाखेरि पनि स्यास्या भइहाल्ने, पहिला एकदमै हिँड्ने मान्छे आजकल अलिकति हिँड्ने बित्तिकै स्यास्या हुने हुन्छ। तर दुनियाँ जाँच गर्दा केही देखिँदैन, कतिले त दम भनेर उपचार गरिरहेको पनि देखेँ, तर होइन, पछि जाँच गर्दै जाँदा बाथले गर्दा हुन्छ।
हो एकदम।
अनि बाथको औषधि सुरु गरेपछि लक्षणहरू चाहिँ कम हुँदै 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 जान्छ।
डाक्टर साहबलाई मैले आफूले पनि के सोध्न चाहेँ डाक्टर साहब, यो मैले एउटा किताबमा पनि पढेको थिएँ, बाथ मुटु रोग भनेर डाक्टर साहब, यो कतिको रिलेटेड छ डाक्टर साहब? यो शब्द मात्रै हो अथवा साँच्चै नै वास्तवमा यो बाथसँग नै रिलेटेड भएको कुरा हो?
मुटुको बाथ भने अलिक फरक हो।
हजुर।
त्यो मुटुको बाथ चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो तरुण केटाकेटीहरूमा थ्रोट इन्फेक्सन भयो, अनि इन्फेक्सन भएपछि शरीरले त्यसलाई मार्न खोज्छ, एन्टिबडिजहरू बनाउँछ, तर त्यो मलिकुलर स्ट्रक्चर चाहिँ हाम्रो हार्टको मसलसँग मिल्दोजुल्दो भएको हुनाले झुकेर मुटुतिर अट्याक गर्छ कि है।
हजुर। हजुर। ए हजुर।
हुन त त्यो इम्युन सिस्टमकै गडबडी भयो, तर चाहिँ त्यसमा उपचार गरिने तरिका चाहिँ फरक छ कि।
हजुर।
अन्य बाथमा चाहिँ बाथका औषधिहरू प्रयोग हुन्छ भने त्यसमा चाहिँ बाथको औषधि प्रयोग हुँदैन कि।
ए हजुर।
त्यसमा चाहिँ मुटुको डाक्टर साहबले चाहिँ त्यही इन्फेक्सनलाई नै ट्रिट गर्ने, जुन हरेक 3 हप्तामा 21 वर्षको उमेरसम्म जुन सुई लाउँछ नि, त्यो मुटुको बाथलाई हो। मुटुको बाथ चाहिँ मुटुकै डाक्टर साहबले हेर्नुपर्छ। नाम मिले पनि रेमाटिक डिजिज चाहिँ होइन कि, त्यो चाहिँ हामीले जुन क्लासिकल सेन्समा कुरा गर्छौँ नि त्यो चाहिँ होइन,
डाक्टर साहब, अहिले अधिकांश हाम्रो नेपालीहरूले बिरामीहरूले बिरामी भइदियो कि औषधि खाने, कतिपय त डक्टरको प्रिस्क्रिप्सन डक्टरलाई नदेखाइकन पनि, सपोज एकचोटि त मलाई केही रुगा खोकी ज्वरो आएको थियो, डक्टर थिम गएँ, चेकअप गरेँ, डक्टर यो औषधि दिनुभयो, खायो, ठिक भयो। फेरि केही समयपछि फेरि त्यही मान्छेले त्यस्तै खालको लक्षण देख्यो भने उसले डक्टरलाई नदेखाइकन फेरि उसले चाहिँ फार्मेसीमा गएर मेडिसिन किनेर खाइदिन्छ डाक्टर साहब होइन। र यसरी हेफाजात रूपमा चेकअप नगरिकन डक्टरलाई नदेखाइकन औषधि खाँदै गर्दाखेरि औषधिले त धेरै साइड इफेक्ट गरेको हुन्छ। के डाक्टर साहब अहिलेसम्म त्यस्तो मेडिसिन छ, औषधि छ, जस कुनै त्यस्तो औषधि छ जुन चाहिँ साइड इफेक्ट नै नहुने मेडिसिन छ डाक्टर साहब?
त्यस्तो केही पनि छैन। कुनै न कुनै औषधिको कहीँ न कहीँ कसै न कसैलाई साइड इफेक्ट हुन्छ, तर सबैलाई हुन्छ भन्ने पनि होइन। सबैलाई साइड इफेक्ट भयो भने त त्यो त औषधि नै रहेन नि, त्यो त बिख भइहाल्यो होइन।
हजुर।
खाने बित्तिकै लाग्ने खराब क्षति पुर्याउने भनेको त बिख नै हो नि। साइड इफेक्ट सबैलाई हुँदैन, तर कुनै औषधि खाएर यसले साइड इफेक्ट हुनसक्छ भन्ने कुराको ज्ञान पनि हुनु पऱ्यो र साइड इफेक्ट भयो भने के गर्ने त्यो पनि जान्नु पऱ्यो।
हजुर।
अब त्यो दुइटैको ज्ञान छैन र अनि अन्धाधुन्दा औषधि चलाएको छ भने त्यसले त क्षति पुर्याउने नै हो।
हजुर।
र नेपालमा चाहिँ साह्रै नराम्रो प्र्याक्टिस भयो यो।
विदाउट प्रेस्क्रिप्सन चाहिँ औषधि दिने यो जुन एकदम नराम्रो चलन चल्यो पहिलेबाट, यसले गर्दाखेरि बिग्रियो यो चाहिँ होइन।
हजुर। हजुर।
डक्टरको प्रेस्क्रिप्सन बिना क्याटेगोरी त छुट्याएको छ नि त, तर इम्प्लिमेन्ट नभएको हो कि।
एकदम। हजुर।
ओभर the counter दिनु मिल्ने औषधि छन् कतिपय जसलाई चाहिँ प्रेस्क्रिप्सन चाहिँदैन, तर कतिपय औषधि धेरै जसो औषधि फेरि प्रेस्क्रिप्सन नै चाहिने हुन्छ, तर त्यसलाई इम्प्लिमेन्ट भएकै छैन।
हजुर।
नियममा लेखिएको छ भनेर के गर्नु, व्यक्तिगत के अरे हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ त्यो इम्प्लिमेन्ट नै नभएपछि त मतलब भएन नि त।
हजुर। जस्तै डाक्टर साहब, हाम्रो नेपालको भौगोलिक बनावट अनुसार हिमाल पहाड तराई होइन, तपाईँ त ल तिनटै क्षेत्रमा विभिन्न ठाउँमा दूरदराजमा पनि उपचार क्रममा दौडिरहनु भएको छ र हजुरले उपचार गर्दै गर्दाखेरि हिमाल पहाड तराईको भेगीमा बस्ने मानिसहरूको तुलनामा कुन ठाउँमा बस्ने बढी मानिसहरूलाई चाहिँ बाथ रोग देखेको छ डाक्टर साहब?
ठ्याक्कै त्यस्तो एक्ज्याक्ट त्यो डिस्क्रिमिनेसन चाहिँ छैन, किनभने मौसमले त्यस्तो फरक चाहिँ पार्दैन।
हजुर।
अब जुन ठाउँमा बढी पपुलेसन छ त्यहीँ बिरामी बढी हुने भए, जस्तै सहरी एरियामा बढी देखिन्छन्, तराई एरियामा गयो तराई एरियामा बढी छन्, अलिक पाहाडतिर गयो भने त्यो सङ्ख्या नै कम भयो भने बिरामी नै कम छन्।
हजुर।
त्यही भएर पाहाडमा कुन बाथ कम हुने तराईमा बढी हुने चाहिँ होइन, त्यो सङ्ख्याले मात्रै भर परेको कुरा हो।
डाक्टर साहब, कतिले भन्नुहुन्छ यो बाथ रोग चाहिँ ढिलो पहिचान हुन्छ, तत्काल नै यसको बाथ रोग भनेर चाहिँ उ गर्न सकिँदैन भनेर बुझ्नुहुन्छ, वास्तवमा के होला?
त्यो त हो नि।
हजुर।
जस्तै पहिलेको त विशेषज्ञको कम भयो होइन, र भएका जति पनि अरू स्पेसलिस्ट छन् यो रोगको बारेमा जानकारी कम भएर शङ्का नै भएन कि, कसैलाई शङ्का लाग्नु पऱ्यो नि त त्यो फर्दर इन्भेस्टिगेट गर्नलाई त शङ्कै लाग्दैन, अथवा लागे पनि तपाईँको अब कसरी बढ्ने भन्ने थाहा नपाएर।
हजुर। हजुर।
अनि नेपालमा चाहिँ एउटा नराम्रो प्र्याक्टिस के छ भने रिफरै नगर्ने होइन, आफै गर्ने सबै कुरा भने त्यो ज्याक अफ अल हुन खोज्ने बानी चाहिँ छ कि धेरै जसो डाक्टर साहबहरूमा पनि।
हजुर, एकदम। एकदम।
तर एउटा उच्च कोटिको सभ्यतामा चाहिँ जहिले पनि हेर्नुभयो भने हरेक व्यक्ति कुनै न कुनै एउटा चिजमा मात्र एकदम पर्फेक्टली काम गरेको हुन्छ कि, हामीले चाहिएको त्यही हो होइन। जस्तै कला भने जसले राम्रो मूर्ति बनाउँछ उसलाई अरू कुरा राम्रोसँग आउँदैन नि, तर उसले एउटा काम चाहिँ राम्रो गरे हुन्छ कि।
हजुर।
तर हामी चाहिँ त्यो उन्नत खालको सभ्यतामा सायद छैनौँ अहिले चाहिँ। मल्लकाल थियो होला, लिच्छवी काल थियो होला, अहिले चाहिँ छैनौँ कि।
हजुर।
हामीलाई चाहिँ अझै पनि त्यो ज्याक अफ अल मान्छेलाई वाउ भन्ने बानी छ, जो जे पनि फाटाफुट्ट लटपट कि लटपट गर्नेलाई वाउ भन्ने बानी छ।
हजुर। एकदम।
त्यो होइन, हामीले त एउटा कुरामा पर्फेक्टली गर्ने खालको सोसाइटीले डेभलप गर्नुपर्छ कि।
एकदम। हजुर।
पढाउने टिचरले पढाउनु बेस्ट पढाओस् कि, उसलाई अरू कुरा राजनीति नआओस् बरु होइन, अरू नआओस्। डक्टरले डक्टरी पेसा मात्रै राम्रो गरोस्, पत्रकारले पत्रकार मात्रै गरोस् होइन, गाडी चलाउने चालकले सवारी चालक मात्रै गरोस्, हरेक कुरामा जता पनि हात हाल्ने खालको जो हुन्छ नि त्यो सोसाइटी हामीले निर्माण गऱ्यौँ नि, त्यसले चाहिँ त्यसको विसर्जन राम्रो हुँदैन कि।
एकदम। हजुर। एकदम। एकदम हो, एकदमै हो डाक्टर साहब। अनि मैले एउटा के पनि भेटेको थिएँ, एउटा बुवा हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ बात पछि चाहिँ थाहा भयो कि बाथ रोग रहेछ र उहाँले मेडिसिन खानुभएको केही महिना सुरु बाथ रोग भएको रहेछ र उहाँलाई एकजना आफ्नै रिलेटिभ्स पढ्ने यस्तै हेल्थ सेक्टरतिर हुनुभएको रहेछ, भन्नु रहेछ यो मेडिसिन चाहिँ तपाईँले आफूले एक्सर्साइज गरेर पनि पछि ठिक हुनसक्छ, लामो समयसम्म औषधि नखानु, यसले चाहिँ किडनी ड्यामेज गर्छ, किडनी बिगार्छ भनेर भन्नुभएछ होइन। र त्यसपछि उहाँ बुवाले चाहिँ औषधि खानै छोडिदिनु भएछ।
बातको डक्टरले दिनुभएको औषधि छोडिदिनु भयो।
हजुर। अब उहाँहरूलाई तपाईँ कसरी प्रेरित गर्नुहुन्छ, कसरी सम्झाउन चाहनुहुन्छ, कसरी बुझाउन चाहनुहुन्छ डाक्टर साहब, यो चाहिँ के बातको मेडिसिन खाँदै गर्दा किडनी नै बिग्रिने हो, ड्यामेज हुने हो?
पहिलो कुरो त अल्पज्ञानम भयङ्करम भने यही हो है। अनि अर्को कुरा चाहिँ त्यही विषयको डाक्टर साहबले त धेरै कुरा सोचेर दिनुभयो होला नि त है। दोस्रो कुरा आफूभन्दा हायर क्वालिफाइड मान्छेले भनेको कुरालाई त्यसरी काट्न चाहिँ हुँदैन।
अघि कुरा होइन डाक्टर साहब, अब कोही सामान्य हेल्थ नलेज छ भने होइन, अब आफ्नो आफन्ती सर्कलबिच त कुरा हुन्छ, बिरामी यो भएको, मलाई यस्तो भएको छ, के के मेडिसिन खाएको छ भनेर उसले नर्मल भनिदिन्छ होइन। अनि तपाईँको स्पेसलिस्टलाई त धेरै कुरा थाहा हुन्छ, जस्तो तपाईँहरू विशेषज्ञ हुनुहुन्छ होइन, र उसले के गर्छ, डक्टरको कुरा बताउँदैन कि आफन्तीको कुरा बताउँछ क्या।
त्यही त।
उहाँहरूलाई विशेष गरी कसरी हामीले बुझाउन सक्छौँ, कसरी उहाँहरूलाई चाहिँ सम्बन्धी बातको एक्ज्याक्ट यो हो भनेर चाहिँ बुझाउन सकिन्छ?
अब सबै कुराको नलेज भयो भने हुने हो। त्यो मैले भने अहिले भर्खर भने अल्पज्ञानम भयङ्करम भएपछि यस्तै हो। र अर्को कुरा कुनै पनि स्पेसलिस्ट दिएको कुरालाई अर्को त्यो विषयको विशेषज्ञ नभएको मान्छेले खासमा कमेन्टै नगरेको राम्रो हुन्छ होइन।
हजुर।
र साइड इफेक्टका कुरा, जस्तो औषधिको साइड इफेक्ट कुरा हो, साइड इफेक्ट हुनसक्छ तर सबैलाई हुने होइन।
हजुर।
तर तपाईँले के हेर्नु पऱ्यो भने दुईवटा कन्डिसन हेर्नुहोस्, एउटा रोग छ उपचार गर्नु भएको छैन, एउटा रोग छ उपचार गर्नु भएको छ।
हजुर।
उपचार गर्दाका फाइदा हेरौँ, उपचार नगर्दाका घाटा हेरौँ न।
हजुर। एकदम।
बाथमा चाहिँ के हो भने उपचार नगर्दा घाटा धेरै छ क्या, उपचार गरेर घाटाभन्दा।
हजुर।
उपचार गर्दा साइड इफेक्ट देखिएला, तर साइड इफेक्ट कुन औषधिले कस्तो खालको साइड इफेक्ट गर्यो, त्यो साइड इफेक्टलाई कसरी म्यानेज गर्ने त्यो त जानिन्छ नि त, त्यसलाई त म्यानेज गरिन्छ नि त।
हो, केही क्षण केही समय देखिएला नि, हो एकदम। हो एकदम।
तर बाथले गर्ने भने के हो? अङ्गभङ्ग हो, अपाङ्गता हो।
एकदम।
एकचोटि अपाङ्ग भएपछि गर्न सकिन्छ, ल्याउन सकिन्छ? सकिन्न नि। त्यही भएर जसको जे काम हो उसलाई जिम्मा छोडिदिँदा राम्रो हुन्छ कि होइन।
हो।
अब बाथको डक्टरले यस्तो उपचार गर्नुपर्छ भनेपछि अरूहरूले त्यसमा क्वेसन गर्नु हुँदैन कि, मन लाग्यो अरूको सोध्न पाइयो, जस्तै यो औषधि के हो डाक्टर साहब, यसको काम के हो, के कस्तो हुनसक्छ भनेर सोध्न पाइयो कि होइन।
हजुर। हजुर।
जस्तै मुटुको डाक्टर साहबले पनि ल मभन्दा त उहाँले बढी जान्नुभयो होला नि त।
हो एकदम।
उहाँले मुटुको डाक्टर साहबले के भन्नुभएको छ, मैले चाहिँ गर्नुहुन्न भन, मेरो हैसियतले दिँदैन कि, मेरो हैसियत त्यो होइन। त्यो सबैले बुझिदिएको राम्रो हो कि। मैले भने नि हामी त आफ्नो क्षेत्रमा विशेषज्ञ हौँ न, सबैको ठाउँमा हात हाल्नु चाहिँ जरुरत छैन कि।
हजुर एकदम। डाक्टर साहब, अब म चाहिँ यही बाथ रोग सम्बन्धी थोरै यो आरए रिउमेटोइड आर्थराइटिसको विषयमा नि कुराकानी गर्न चाहेँ। यो वास्तवमा रिउमेटोइड आर्थराइटिस भयो भने कस्तो खालको लक्षण देखिन्छ डाक्टर साहब?
प्रायः जसोलाई लगभग सबैलाई भनौँ न, यो शरीरका साना जोर्नीहरू के, हातका खुट्टाका साना जोर्नीहरू दुवैतिर बराबर तरिकाले दुख्न सुरु हुन्छ, सुन्निन्छ, बिहान उठ्दा कक्रक्क पर्छ, उपचार गर्नु भएन, ढिलाइ गर्नु भएन, बिस्तारै बाङ्गिँदै जान्छ।
हजुर। हजुर। एकदम। हजुर। हजुर। हजुर।
एक्कासी हुँदैन यो टाइम लाग्छ, हप्तौँ हप्ता, महिनौ महिना, उस्तै गरेर वर्षौँ वर्ष लाग्छ।
हजुर।
र त्यो बाङ्गिँदै जाने क्रम भइसकेपछि अनि त्यो कार्टिलेज, त्यो कुरकुरे हड्डी हुन्छ नि जोर्नीको, त्यो खिँदै गएर पछि त्यो जोर्नी कामै नलाग्ने हुन्छ।
हजुर।
सबैभन्दा राम्रो अवस्था भनेको सुन्निएको अवस्था हो।
हजुर।
त्यतिखेर जोर्नीमा क्षति पुगिसकेको हुँदैन, रोगले राम्रो लक्षण देखाएको मात्रै हो कि त्यसलाई उपचार गरेर जस्ताको तस्तै गर्न सकिन्छ।
हजुर। हजुर।
तर उपचार गर्ने बेलामा नै जोर्नी ड्यामेज भइसकेको छ, कार्टिलेजहरू खिसकेको छ भने पहिलाको जस्तै हुँदैन।
हजुर।
रोग अरू बिग्रिनबाट चाहिँ जोगाउन सकिन्छ, तर बिग्रिएको जोर्नीलाई जस्ताको तस्तै गर्न सकिँदैन।
हजुर। ए हजुर।
त्यस्तो अवस्थामा अर्थोपेडिक डक्टरको काम आउने हो कि। जब जोर्नी बिग्रियो अथवा त्यसलाई तपाईँले जोर्नी त्यो फेर्ने भन्छौँ नि, सबैलाई त मिल्दैन है, जस्तै घुँडालाई मिल्छ, हिपलाई मिल्छ।
फेर्नु पऱ्यो। हजुर।
त्यस्तो जोर्ने बेला हामीले जोगाउन सकेनौँ, बिरामी ढिलो आयो, रोगले चाहिँ बिगाऱ्यो भने त्यतिखेर चाहिँ उहाँहरूको काम हो कि।
हजुर।
त्यो हरेक फिल्डको आफ्नै आफ्नै एउटा रोल हुन्छ, हामीले नसकेको ठाउँ नि उहाँहरूले गर्ने त हुँदो रहेछ नि त। त्यो भएर सर्जिकलको आफ्नै रोल छ, सर्जिकलभन्दा अगाडि मेडिकलको आफ्नै रोल छ।
हजुर। यो जस्तै डाक्टर साहब, यो जोर्नी दुख्यो भन्ने बित्तिकै पनि अब रिउमेटोइड आर्थराइटिस अथवा चाहिँ युरिक एसिड भन्ने कुरा त भएन नि होइन?
बाथ भनेर बुझौँ, तर ठ्याक्कै यही बाथ भनेर चाहिँ भन्न सकिँदैन।
हजुर।
र म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेसम्म मसँग आएका बिरामी, विशेष गरी महिला जसले चाहिँ युरिक एसिड छ डाक्टर साहब मलाई भन्दै आएका बिरामी, कसैलाई पनि युरिक एसिडको बाथ छैन।
हजुर।
अचम्मै लाग्दो कुरा छ कि कसैलाई पनि, मैले एउटा दुइटा पनि भनिनँ, कसैलाई पनि छैन कि।
हजुर। हजुर।
उहाँहरूलाई अरू बाथ छ, गठिया बाथ होला, त्यो सेरोनेगेटिभ आर्थराइटिस टाइपको बाथहरू होला, कसैमा अरू कनेक्टिभ टिस्यु डिजिज होला, तर महिलामा अहिलेसम्म मैले हेरेका बिरामीमा, अब मसँग छुटेका होला थाहा छैन, तर धेरै हेरेँ, कुनै पनि महिलाले मलाई गठिया के अरे युरिक एसिडको बाथ छ भन्दै आएको महिलालाई जाँच गर्दा देखिएन।
हजुर। हजुर। हजुर।
पुरुषमा चाहिँ छ फेरि, धेरै जसो पुरुषमा चाहिँ त्यतिको नलेज चाहिँ छ, अथवा त्यो लकिली मिलेको होला, इन्सिडेन्टली मिलेको होला, नत्र महिलामा छैन।
हजुर।
त्यति भ्रममा छौँ कि हामी।
तर बाहिर त फेरि यो बाथ अब मानिस सर्वसाधारण मानिसहरूलाई त बाथ भन्ने बित्तिकै एउटै रोग हो भन्ने कुरा बुझ्नुहुन्छ, उहाँहरूलाई यसको टाइप्सहरू त धेरै थाहा हुँदैन होइन, इभन होइन। र यसो बाहिर चाहिँ के भन्छ भन्दा पुरुषले भन्दा महिलालाई धेरै बाथ राख्छ भन्छन् कि।
सामान्यतया हो, समग्रमा हेर्नुहुन्छ भने महिलामा चाहिँ हो।
हजुर। र
जस्तै यो महिला र पुरुषको शरीरको संरचनै फरक छ नि, महिलाहरूमा हार्ट एट्याक कम हुन्छ, पुरुषमा ज्यादा हुन्छ होइन। तर इम्युन सिस्टमको कुरा आउँदा चाहिँ महिलामा धेरै हुन्छ फेरि।
हजुर। ए अनि डाक्टर साहब, यो अहिले पछिल्लो समय अब हाम्रो नेपालमा चाहिँ अलिकति स्ट्रेसहरू होइन, धेरै स्ट्रेस मान्छेहरू धेरै लिने कुराहरू, उनीहरू चाहिँ निराश हुने कुराहरू धेरै छ डाक्टर साहब होइन? के यो स्ट्रेसले गर्दाखेरि बाथ हुने सम्भावना हुन्छ?
रिस्क फ्याक्टर हो, तर त्यस्तो ठुलो रोल चाहिँ छैन।
ए हजुर।
स्ट्रेसले मात्रै बाथै चाहिँ देखिँदैन, तर one of the risk factor चाहिँ हो। जस्तै खराब खाना खाने बानी छ, तपाईँको चाहिँ कुलत भने रक्सी चुरोटहरूको कुलत छ भने ए one of the risk factor चाहिँ हो, तर त्यतिले मात्रै बाथ निस्किन्छ होइन।
हजुर।
धेरै कुरा मिलायो, यो मल्टिफ्याक्टोरियल हो कि। जस्तै कसैको परिवारमा बाथ रोगी छ भने उसलाई नभएको परिवारभन्दा उसलाई हुने सम्भावना बढी भयो, त्यति एउटा फ्याक्टरले।
हजुर। बढी भयो।
तर त्यति एउटा फ्याक्टरले रोग त देखिँदैन, किनभने एउटालाई बाथ भएर अरू कसैलाई बाथ नभएका पनि त छन् होइन, अथवा परिवारमा कसैलाई पनि बाथ नभएर एउटालाई देखिएको पनि छन्।
ए हजुर। हजुर एकदम।
त्यही भएर एउटा मात्रै फ्याक्टर चाहिँ हुँदैन यसमा चाहिँ, मल्टिफ्याक्टोरियल हो, सबै कुरा मिलेको हुनुपर्ने हो।
जस्तै डाक्टर साहब, अब हामीले धेरै कुरा गऱ्यौँ होइन, यो बाथ रोग लाग्यो भने के गर्ने, कसरी पहिचान गर्ने, स्पेसिफिक अब तपाईँको अर्थोपेडिकमा जाने अथवा रिउमेटोलोजिस्टमा जाने होइन डाक्टर साहब। बाथ रोग लागिसकेको बिरामीले कस्तो खालको खाना खाँदा ठिक हुन्छ र उपयुक्त हुन्छ?
सन्तुलित आहार नै हो है।
हजुर।
अब जस्तै युरिक एसिडवाला हो भने चाहिँ युरिक एसिड बढ्ने खालको खानेकुरा खानु भएन, घट्ने खालको खानु पऱ्यो, नत्र भने प्रायः जसो बाथमा चाहिँ खानेकुराको सरोकार छैन।
हजुर।
तर एउटा के समस्या छ भने बाथको औषधि खाँदा धेरैलाई ग्यास्ट्रिक हुने, हामी नेपालीहरूलाई चाहिँ होइन, किन औषधिले केही कारणले पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ चिल्लो पिरोहरू, टक्क परेको अचारहरू होइन, तारेको चिजहरू पचाउन गाह्रो हुने, सामान्यतः हामीले यो चिजले ग्यास्ट्रिक बढ्छ भन्छौँ नि, त्यो चिजहरू चाहिँ अलिकति अभोइड गरेको राम्रो है। र सामान्यतया त त्यो सन्तुलित आहार त स्वास्थ्यलाई पनि खाने भनिन्छ, बाथ बाहेक अरू रोगमा भएर पनि भन्ने कुरा भयो। त्यस्तो पार्टिकुलर यही डाइट खानुपर्छ भन्ने चाहिँ छैन।
डाक्टर साहब, यो बाथ चाहिँ जोर्नीबाट सुरु हुन्छ र?
होइन, धेरैमा देखिने लक्षण चाहिँ जोर्नी मात्रै हो, समस्या त त्यो इम्युन सिस्टमबाट सुरु भयो, त्यसले कहाँ देखाउँछ भन्ने हो।
हजुर। ए हजुर। ए हजुर।
जस्तै अहिले मैले पनि भने नि सुरुमा, मुखमा मात्रै घाउ भएर पनि आएका छन्, अरू केही छैन फेरि है।
हजुर।
शरीरभरि त्यो निलाडाम भएर आउने पनि बाथ मात्रै हुन्छ, कपाल मात्रै खुइलिएका पनि बाथ हुन्छन्।
यो त एकदमै सेन्सिटिभ रहेछ नि त डाक्टर साहब है।
म एउटा कुरो के भन्छु भने बाथले चाहिँ रौँको जरादेखि नङसम्म छुन्छ, हेर्नुहोस् है।
हजुर हजुर।
अब कुनै मान्छेलाई यी भएका तन्तुमध्ये धेरैमा देखिने होला, कसैमा एउटा मात्रै देखिने होला, जस्तै नङ मात्रै बिग्रेर आउने पनि बाथ हुन्छ, छालामा दाग मात्रै भएर आउने पनि बाथ हुन्छ,
हजुर। जस्तै डाक्टर साहब, एउटा मलाई के एकदमै बुझ्न मन लाग्यो भने, सपोज अघि भनिसक्नु भएको छ कि छालाहरूमा दागहरू जब आयो है, सपोज अब कपाल नै खुलिएर गयो, कपाल नै झरिरहेको छ भने पनि त्यो एउटा बाथको लक्षणले पनि, बाथको कारणले पनि हुन्छ, बाथको कुनै टाइप्सको डिजिजले पनि होइन डाक्टर साहब।
हुनसक्छ हजुर,
जस्तै अब कपाल गयो अथवा छालामा विभिन्न किसिमका दागहरू आउन थाल्यो भने ऊ त छालाको डक्टरसँग जान्छ र त्यसलाई छालाको डक्टरले चाहिँ अब यो बाथले कारण हो भन्न सक्ने पोसिबिलिटी कतिको हुनसक्छ उहाँहरूबाट?
हुन्छ हुन्छ। उहाँले हेरेर अनि बाथ रहेछ भने पठाउनु भएको पनि छ
छ है।
होइन। यो हामी चाहिँ समस्या चाहिँ खासमा भन्यो भने थोरैमा हो कि धेरैमा चाहिँ समस्या छैन हेर्नुहोस् है।
हजुर।
एथिक्समा काम गर्ने डाक्टर साहबहरू धेरै हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ यो मेरो विषय होइन ल तपाईँ जानुहोस् भन्ने कति हुनुहुन्छ कति हुनुहुन्छ कि सबैले त्यही गरिदिनु भन्ने चाहना हो।
हो।
म पनि त्यही गर्छु, मेरो विषयभन्दा बाहिर हुने बित्तिकै यो मेरो विषय होइन तपाईँ जानुहोस् भनिदिन्छु मैले। म कति ठाउँमा बाहिर जाँदाखेरि डाक्टर साहब मलाई कम्मर दुख्दै आयो भन्न आउनुहुन्छ, अनि सोध्यो तपाईँ लड्नु भएको थियो नि, विषय लडेको डाक्टर साहब, लडेको त बात होइन। अनि मैले उतिखेर नै तपाईँ चाहिँ जाने अर्थोपेडिक्समा हो, नझुकिनु चाहिँ, लडेको चोटपटक लाएर दुखे चाहिँ बातले हुँदैन
जस्तै कि डाक्टर साहब, यो कस्तो कुरा भन्दाखेरि हाम्रो त अझै पनि सोसाइटी नै अलिकति एजुकेसन हिसाबमा, स्वास्थ्य ज्ञान हिसाबमा धेरै पछाडि छ नि त होइन। अब बिरामीले के भन्छ, छालामा दागहरू आएको छ, छाला सम्बन्धी नै डक्टरसँग जान्छ देखाउनलाई। छालाको डक्टर भन्छ यो त मसँग हुँदैन, रिउमेटोलोजिस्टमा जानुपर्छ, बाथरोगसँग विशेषज्ञसँग जानुपर्छ भन्छ। तर बिरामी त अचम्म पर्छ डाक्टर साहब, यो त कहाँ हुन्छ डाक्टर साहब, यो त छालामा यस्तो भइरहेछ, तपाईँसँग देखाइरहेको छु होइन। अब हुन्छ नि त तपाईँको अब छालाको आयो हड्डीकोतिर त पठाउनुहुन्छ।
होइन। जस्तै त्यो जुन छालाको बाथ भनियो नि, यदि रहेछ भने डाक्टर सरले त एक्सप्लेन त गर्नुहुन्छ नि त, छालाको बाथ चिन्ने डाक्टर सरले त एक्सप्लेन त गर्न आउँछ नि त होइन। जस्तै जसले चिनेन उसले त एक्सप्लेन गर्न आएन होला, तर चिन्ने डाक्टर सरले त एक्सप्लेन गर्नुहुन्छ नि त। हेर्नुहोस् बाथको कारणले पनि छालामा समस्या देखिन्छ, त्यो तपाईँ जानुहोस् बाथकै उपचार गर्नुपर्ने हुन्छ, त्यहाँ औषधि पनि फरक हुन्छ भनेर कन्भिन्सै गराएर पठाउनुहुन्छ। त्यस्तो मसँग आउनुभएको बिरामी चाहिँ कन्फ्युज भएर आउनुभएको चाहिँ छैन, तर ओहो यस्तो नि हुँदो रहेछ भन्ने चाहिँ अनुभव चाहिँ भयो होला होइन।
हजुर
तर त्यही डिबेट गरेर बस्ने, म उपचार गर्दिनँ भन्ने चाहिँ देखिनँ मैले चाहिँ।
हजुर। ए डाक्टर साहब, यो रिउमेटोइड आर्थराइटिस धेरै जसो बिहानमा एकदमै पेन हुन्छ, बिहानमा धेरै दुख्छ भन्ने कुराहरू हुन्छ, यो चाहिँ वास्तवमा कसरी होला?
हो, त्यो मर्निङ स्टिफनेस भनेको त्यही नै हो।
हजुर।
त्यो प्रायः जसो बाथको लक्षण चाहिँ त्यही हुन्छ। बाथको जोर्नीहरू चाहिँ, बाथमा चाहिँ जोर्नीहरू जति चल्छ उति राम्रो हुन्छ कि, किनभने त्यो जोर्नीमा सुजन हुन्छ नि, जति फिजिकल एक्टिभिटी गरिन्छ त्यो सुजन त्यति कम हुन्छ र त्यो दुख्ने कम हुन्छ कि।
हजुर।
बाथ र चोटपटक लागेकोमा फरक यही हो नि, एउटा चोटपटक लागेकोमा तपाईँले जस्तै घुँडा तपाईँको दुखेको छ चोटपटक लागेर अथवा हातै भनौँ न, तपाईँले जति आराम गर्नुहुन्छ उति सहिलो हुन्छ होइन। चल्यो भने के हुन्छ, झन् दुख्छ नि। बाथमा उल्टो हुन्छ कि, बाथमा तपाईँले जति चल्नुहुन्छ त्यो स्टिकनेस भएको बेलामा अब जोर्नी नै ड्यामेज भएछ भने त अर्कै कुरा भयो, नत्र भने त्यो अर्ली फेजमा चाहिँ बिहान उठ्दा त रातभरि नचलेको जोर्नी हो नि त, अनि त्यो स्टिफनेस हुन्छ, त्यसलाई केही समय लाग्छ कि बिस्तारै।
हजुर। एकदम। हो।
र हामीले पनि बिरामीले सधैँ के भन्ने गर्छौँ भने यो बाथ यस्तो रोग हो जो चाहिँ आराम गर्ने रोग होइन, यसलाई त बरु पेन किलर खाएर भए पनि नदुख्ने भएर बरु हिँड्नुहोस्, बेनिफिट त्यति छ कि।
हजुर। एकदम।
त्यो पेन किलरको साइड इफेक्ट भन्दा औषधि खाएर गरेको जुन एक्सर्साइज छ नि, त्यो मुभमेन्टहरू, त्यसको बेनिफिट ज्यादा छ कि।
हजुर। त्यही त डाक्टर साहब, अब कसैले त अब हात खुट्टा दुख्यो, जोर्नी दुख्यो, हिँड्नै मिलेन भन्नुहुन्छ, झन् बस्नु हिँड्दै हिँड्नु बस्नुहुन्छ होइन?
त्यो चाहिँ गल्ती हो।
हजुर।
पहिलो कुरो त उपचार गर्नु पऱ्यो, किनभने बिना कारण कसैलाई दुख्दैन, त्यति चाहिँ बुझ्नुहोस् है।
एकदम। एकदम हो।
नर्मल होइन, दुखाइ कहिले पनि नर्मल हुँदैन है।
हो। हजुर।
दुखाइ हो भने चाहिँ कुन रोग हो पत्ता लगाउनु पऱ्यो, अब सर्जिकल प्रब्लम हो अथवा चाहिँ रेमाटिक प्रब्लम हो, त्यो हेरेर त्यो अनुसार उपचार गर्नु पऱ्यो। मलाई दुखेछ भनेर आराम गर्ने चाहिँ होइन, चोटपटकमा भने हो।
जस्तै डाक्टर साहब, बाथलाई दीर्घकालीन रोग पनि भनियो र यसको लागि चाहिँ यदि यो बाथ नै हो भनेर आइडेन्टिफाई गर्यो भने त्यसलाई चाहिँ गोल्डन पिरियड पनि भनिन्छ हो?
जस्तै मैले अहिले यसरी कुरा निकाले जस्तो लाग्छ, लक्षण सुरु भएको 6 हप्ताभित्र आउनेलाई चाहिँ गोल्डन पिरियड भनिन्छ है।
हजुर।
त्यो अवधिमा गरेको उपचार चाहिँ एकदमै सक्सेसफुल हुन्छ, सबैभन्दा धेरै सक्सेसफुल हुने उपचार नै त्यतिखेर नै हो। कम औषधि पनि त्यतिखेर नै लाग्छ र तिनै बिरामीको पछि गएर औषधि पुरै हट्ने अथवा घट्ने सम्भावना पनि अरूको भन्दा बढी हुन्छ।
जस्तै डाक्टर साहब, यो यसको उपचारको क्रममा हेर्ने हो भने विकसशील राष्ट्रहरूको मुलुकहरूको त्यहाँको टेक्नोलोजी डिभाइस होइन, उनीहरूको प्रणाली र हाम्रो देशको प्रणालीमा कतिको डिफ्रेन्स छ डाक्टर साहब?
केही छैन। यो एउटा फिल्ड चाहिँ यति राम्रो छ नेपालमा, केही फरक छैन।
हजुर।
कतिपय औषधि चाहिँ इन्डियासँग कम्पेयर गर्दा चाहिँ हाम्रो औषधि चाहिँ कम पाइन्छ यहाँ होइन, तर कम्पेयर टु अदर त्यो तपाईँको डेभलप नेसन हुन्छ नि, त्यहाँ बब्बल राम्रो हाम्रो नराम्रो भन्ने बिल्कुलै छैन।
हजुर।
बरु त्यहाँ त रेमाटोलोजिस्ट पाउनै गाह्रो भएर उपचार नपाएको बिरामी कति भेटेँ मैले। जस्तै रेमाटोलोजिस्ट नभेटेर गाह्रो भएर उपचार गर्न नेपाल आएर उपचार गरेका बिरामी पनि छन् कि मसँग।
अनि डाक्टर साहब, यो रिउमेटोइड आर्थराइटिस अफिस वर्किङ पर्सनहरूलाई धेरै लाग्छ भन्छन् नि।
होइन, त्यो एजले गर्दा भयो कि, त्यो मिडल एज भने नि मैले, मिडल एज लाग्ने भए त मिडल एज त अफिसमै काम त गर्छ नि, रिटायर हुनुभन्दा अगाडि त मान्छे मिडल एज हो नि त।
हजुर। हजुर।
त्यो बेचमा चाहिँ त्यो उमेर नै लाग्ने भएको हुनाले तिनीहरूलाई देखिएको मात्रै हो कि, त्यो एज ग्रुपले हो, काम गरेर आएको चाहिँ रोग होइन।
हजुर। डाक्टर साहब, अब हामी अन्तिममा पनि छौँ र रिउमेटोइड आर्थराइटिस स्पेसलिस्ट डक्टरहरू धेरै कम हुनुहुन्छ, पोखरामा त एकजना मात्रै हुनुहुन्छ भन्ने कुरा आएछ, दुईजना हुनुहुन्छ होइन भन्ने कुरा आयो।
दुईजना भइयो। हजुर,
र यसरी धेरै अझै पनि हाम्रो मानिसहरू गाउँ दूर दराजमा बस्नुहुन्छ, उहाँहरूलाई यो सम्बन्धी रोग पनि लागिरहेको छ, हुनुहुन्छ पनि बिरामीहरू होइन, र उहाँहरू यो उपचारबाट पनि पहुँचबाट पनि टाढा बस्नुभएको छ। र सरकारले कस्तो खालको नीति अथवा सरकारले कस्तो खालको एक्टिभिटिजहरू गर्यो भने उहाँहरूले सेवा सुविधाहरू अथवा समयमै उपचार पाउन सक्नुहुन्छ?
पहिलो कुरो त दरबन्दी धेरै खुलाउनु पऱ्यो है।
हजुर।
अब नेपालमा यो फेलोसिप चाहिँ गर्ने एउटै मात्र संस्था छ, त्यो पाटन अस्पताल।
हजुर।
हामी सबै विदेशमै पढेको, म इन्डियामा पढेको। त्यो कोटा बढाउनु पऱ्यो होइन, अथवा बाहिर प्रमोट गर्नु पऱ्यो र दरबन्दी दिनु पऱ्यो।
हजुर।
र हामी त प्राइभेट स्तरबाट दिएको सेवा मात्रै हो यो त, म कहीँ पनि सरकारी स्तरमा चाहिँ उस छैन। अब यो प्राथमिकतामै परेन कि, त्यति धेरै चाहिँ तपाईँको निस्किन्छ त्यो दरबन्दी, माग हुन्छ, तर अहिलेसम्म रेमाटोलोजिस्टको कहीँ पनि छैन।
हजुर।
न कुनै मेडिकल कलेजले मागेको छ, न कुनै संस्थानले यो प्रतिष्ठानहरूले मागेको छ, न कुनै सरकारी अस्पतालले। त्यो कसैलाई परेकै छैन कि यो चाहिन्छ जस्तै लागेकै छैन।
हजुर।
सायद काम चलाउ चलिरहेको भएर होला अथवा यसको बारेमा ज्ञान कम भएर होला। सरकारले गर्नुपर्ने चाहिँ त्यही हो। खासमा त एउटा रेमाटिक हस्पिटल नै एउटा सुपर स्पेसलाइज हस्पिटल सरकारले खोलिदिएको अझ राम्रो हो होइन, ताकि मान्छेलाई थाहा होस् न यहाँ गएपछि तपाईँ अन्त जानु पर्दैन।
हजुर।
जस्तै नेपालमा छ नि त धेरै कुरा, सर्पदंशको अस्पताल छ होइन, क्यान्सरको अस्पताल छ, त्यस्तो सुपर स्पेसलाइजेसन गर्न सकिन्छ भने बाथको गर्न नसकिन्छ होइन।
हजुर। हो।
मुटुको अस्पताल छ, बालको अस्पताल छ, कान्ति बाल अस्पताल जस्तै हरेक छ भने एउटा बाथरुमको किन सकिँदैन, सक्छ नि सरकारले त गर्ने त्यही नै हो।
हो। हजुर। एकदम। डाक्टर साहबसँग एउटा कुरा म अन्तिममा बुझ्न चाहेँ भने डाक्टर साहब, नेपालमै उत्पादन भएको कतिपय मेडिसिनहरू सेम मोलिक्युलको मेडिसिन र बाहिरबाट आयातित मेडिसिन सेम मोलिक्युल छ अब पाइन्छ होइन, बजारमा, फार्मेसीहरूमा, हस्पिटलमा त सर्पस्त पाइनेछ डाक्टर साहब। र डक्टरहरूले धेरैजसो चाहिँ नेपालको मेडिसिनलाई भन्दा बाहिरको ब्रान्ड मेडिसिनलाई चाहिँ सेम मोलिक्युल, इभन नेपालले सेम मोलिक्युल प्रड्युस गरिरहेको छ भने पनि बाहिरको मेडिसिनलाई धेरै प्रिस्क्राइब गर्नुहुन्छ रिजन के होला डाक्टर साहब?
होइन, अरूको बारेमा त म भन्न सकिनँ, मेरो बारे चाहिँ म भन्न सक्छु।
हजुर।
कतिपय औषधिहरू चाहिँ त्यही मोलिक्युल नेपालीभन्दा इन्डियन राम्रो चाहिँ छ, नभएको होइन, तर धेरै जसो मोलिक्युलहरू नेपालको राम्रो पनि छ।
हजुर। हजुर।
म मैले चाहिँ त्यसरी नेपाल र विदेशको भन्दा पनि मोलिकुल राम्रो छ कि छैन त्यो हेर्छु। मैले नाम चाहिँ लिइनँ, अनअफिसियल चाहिँ भन्न सक्छु, तर यसरी चाहिँ भन्न मिलेन।
हजुर। हजुर, एकदम ठिक छ।
मैले धेरै लेख्नु त नेपाली नै हो, तर कतिपय पार्टिकुलर मोलिकुलहरू चाहिँ डेफिनेटली हाम्रोभन्दा इन्डियाको राम्रो छ।
हजुर। हजुर।
तर त्यो पनि ब्रान्ड हेरेर हुन्छ, सबै ब्रान्डको इन्डिया पनि राम्रो छन्, इन्डिया पनि घटिया ब्रान्ड पनि छन् नि, नेपालमा पनि छन्। त्यो त मेरो चेतनाले चाहिँ काम गर्नु पऱ्यो कि कुनै प्रब्लमले लेख्यो भने अर्कै कुरा हो।
एकदम हो। हजुर। त्यो त पहिला कुरा त तपाईँले मेडिसिन प्रिस्क्राइब दिने भनेपछि त तपाईँलाई नै ट्रस्ट हुनु पऱ्यो कि कुन मेडिसिन कुन चाहिँ क्वालिटी राम्रो छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली यो कुरामा चाहिँ बिरामीले पुरै ट्रस्ट गरेको हुनाले चाहिँ बिरामीले के बेस्ट हुन्छ त नि भनेर गर्नुपर्ने हुन्छ।
हजुर हो। एकदम।
कतिपय अवस्था अफोर्डै गर्न सक्दैन भने ल घटी चाहिँ खाऊ त भन्नु पऱ्यो, फेरि खाँदै नखाएको भन्दा त खाएको राम्रो हो। तर त्यसरी ठ्याक्कै क्याटेगोराइज गर्न चाहिँ मिल्दैन, नेपाली नराम्रो विदेशी राम्रो भन्न चाहिँ मिल्दै मिल्दैन। नेपाली पनि मैले त्यति धेरै लेख्छु, नराम्रो भएर त मैले पक्कै लेखिनँ होइन। कतिपय चाहिँ मेरो अनुभवमा नराम्रो भएको लेख्नै छोडेँ फेरि।
हो। मैले किन यो क्वेसन सोधेको भन्दा डाक्टर साहब, हामी कतिपय कुराहरू बाहिर हिँड्दै गर्दाखेरि बिरामीहरूले चाहिँ फार्मेसीबाट मेडिसिन लिँदै गर्दाखेरि इन्डियन हो कि नेपाली भनेर सोध्नुहुन्छ क्या। त्यस्तै गर्दाखेरि त नेपाली प्रडक्टहरू, नेपाली फार्मा इन्डस्ट्रीहरू त कसरी अगाडि अपलिफ्ट हुने त नि भन्ने कुराहरू आउँछ नि त डाक्टर साहब, होइन?
एउटा कुरो त त्यो पहिलाको चाहिँ मेमोरीले काम गरे होला, इन्डियन चाहिँ राम्रो छ भन्ने। अब नेपाली फार्मा इन्डस्ट्रीले त्यो कुरामा ध्यान दिनु पऱ्यो नि त, हामी त्यो लेभलमा जान सक्नु पऱ्यो भनेर दिनु पऱ्यो।
हजुर।
मार्केटमा आएर मात्रै भएन कि गुड क्वालिटी ल्याउनु पऱ्यो र सरकारले त्यसमा ध्यान दिनु पऱ्यो।
हजुर।
यदि नेपालीले चाहिँ के कारणले चाहिँ राम्रो उत्पादन गर्न सकेका छैनन् त्यो कुरामा ध्यान दिनु पऱ्यो, कमी कमजोरी के छन् त्यसलाई औँल्याउनु पऱ्यो, प्रमोट गर्नुपर्ने होला।
हजुर।
र तपाईँहरू नेपालमै गर्नुहोस् है, अलि राम्रो गर्नुहोस्, हामीले के गर्न सक्छौँ भनेर गर्नुपर्ने होला है। सरकारले आफ्नो तर्फबाट गरे होला, अब त सरकारको कुनै पनि निकायमा छैन, मलाई थाहा भएन, तर सुधार गर्नै नसक्ने चाहिँ होइन। इन्डियामा सक्ने यहाँ नसक्ने भन्ने त हुँदैन, केही न केही त होला नि त, प्रमोसनका कुरा होला होइन, करदेखि दुनियाँ कुरा होला, तपाईँको र मटेरियलको कुरा होला।
हजुर। एकदम। हजुर।
अब यत्रो दुनियाँ यति चाहिँ तपाईँको नजिकै सकेको छ, जुनसुकै देशबाट जहाँ पनि जे पनि इम्पोर्ट गर्न सकिने र एक्सपोर्ट गर्न सकिने अवस्था छ भने हामीले त औषधि राम्रो बनाउन नसक्ने भन्ने त छैन।
हुन्छ डाक्टर साहब, अब अन्तिममा बाथ रोगका बिरामीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ र हामीलाई हेर्ने दर्शकबिनहरूलाई पनि के भन्न चाहनुहुन्छ डाक्टर साहब?
म चाहिँ के भन्दा चाहिँ जस्तो बाथ चाहिँ उपचार हुन्छ है, यो धेरैमा चाहिँ भ्रम के छ भने बाथ लाग्यो अब मेरो जिन्दगी गयो भन्ने त्यो होइन।
हजुर।
बाथको कुनै पनि अवस्थामा सुरुवातीदेखि अति अन्तिमसम्म पनि उपचार हुन्छ, तर सुरुवातमा गरेको उपचारको फाइदा छ भने ढिलो गर्दाखेरि बेफाइदा धेरै छन् होइन।
हजुर।
अहिले मैले यत्रो उसबाट पनि भने उपचार हुन्छ तर सही ठाउँमा उपचार हुनु पर्यो। र जति पनि बिरामी हुनुहुन्छ बाथमा मात्रै होइन, अन्त पनि काम लाग्ने चिज के हो भने आफ्नो रोगको नाम के हो सोध्ने गरौँ जहिले पनि।
हजुर।
मेरो रोगको डायग्नोसिस के हो डाक्टर साहब सोध्नु पऱ्यो र त्यो रोगको चाहिँ उपचार गर्ने सम्बन्धित डाक्टर साहब हो कि होइन सोध्नु पऱ्यो कि त्यतिको चाहिँ ज्ञान भएर त्यो अवेर चाहिँ आउनु पऱ्यो है।
हजुर। हजुर।
त्यसपछि चाहिँ सितिविधि दुःख चाहिँ पाइँदैन, किनभने कुनै पनि डक्टरले मेरो विषय नै होइन म यसको उपचार गर्छु भनेर भन्ने आँट पनि गर्दैन होइन। यदि कसैले गर्न खोजेको रहेछ भने बिरामीको त्यो अवेरनेस देखेर डक्टर आफै हिचकिन्छन् कि होइन, म यो जान्न भन्ने हुन्छ, किनभने जसले जानेको छैन उसलाई उल्लु बनाउन सजिलो त हो।
हजुर। हजुर। हजुर।
त्यही भएर अवेर हुनु पऱ्यो, मेरो रोग के हो, मेरो रोगको उपचार गर्ने डाक्टर साहब के हो भनेर जान्नु पऱ्यो। र बाथको उपचार हुन्छ, अहिलेसम्म चाहिँ धेरैमा भ्रम नै त्यही छ कि बाथको उपचार हुँदैन, जति गरे पनि त्यस्तै हो, किन गर्ने भन्ने होइन।
हजुर।
नगर्दा धेरै बेफाइदा छ, गर्दा धेरै फाइदा छ। सबै कुरो पैसाले मात्रै तय गर्दैन, पैसा कुचिएर पैसा जोगाएर त्यसले केही पनि फाइदा छैन है।
हजुर। हजुर। डाक्टर साहब, बाथ रोगको बिरामीहरूले यदि तपाईँसँग उपचार गर्न चाहे, भेट्न चाहे भने तपाईँलाई पोखरामा अथवा चाहिँ कहाँ कहीँ कसरी भेट्न सक्छन्, उपचार लिन सक्छन् तपाईँबाट?
पोखरामा मेरो आफ्नै क्लिनिक छ, मेगा हेल्थ केयर, यो सभागृह अगाडि मिड टाउन ग्यालेरिया भन्ने छ, त्यसको पछाडि छ।
हजुर। हजुर।
अथवा मेरो नाम हजुरले नेटमा अथवा फेसबुकमा कतै पनि खोजेर कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर।
म पूर्वमा झापादेखि पश्चिममा नेपालगञ्ज दाङसम्म जान्छु।
हजुर।
त्यही भएर यो क्षेत्रको नजिक कहीँ पनि बिरामीहरू हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। हुन्छ, thank you doctor साहब।
हस्, धन्यवाद।